महानुभावलाई नमस्कार अनि स्वागत छ कार्यक्रम टी टाइमको प्रतीक्षामा रहनुभएको छ। शुभ बिहानीको टी टाइममा हामीले एक एकजना अतिथि सदैव लिएर आउने गरेका छौँ। नवकलाकार, नवगायक गायिका, स्रष्टा सर्जकलाई सम्मान पनि गर्दै आइरहेका छौँ। प्रतीक्षारत हुनुहुन्छ आजको बसाइमा चाहिँ को हुनुहुन्छ भनेर। आजको बसाइमा हामीसँग राम्री गायिका हुनुहुन्छ, लोकदोहोरी गायिका हुनुहुन्छ अमृता लुङ्गेली मगर। उहाँको बिल्कुलै नयाँ रमाइलो गीत यतिखेर तपाईँले हेरिराख्नु भएको छ विभिन्न टेलिभिजनहरूमा। हुन त पहिलो गीत होइन यहाँ उहाँको, योभन्दा अगाडि पनि थुप्रै राम्रा राम्रा गीतहरू उहाँले पस्कँदै आइरहनु भएको थियो। अब विदेशको बसाइपछि ह्वात्तै उहाँले नयाँ एल्बम लिएर यहाँहरूमाझ आउनुभएको छ। उनी गायिकालाई यतिखेर हामी स्वागत गर्न चाहन्छौँ टी टाइममा। अमृताजी, यहाँलाई स्वागत छ टी टाइममा।
हजुर, धन्यवाद पनि, नमस्कार पनि।
पुरै रातै भएर आउनु भएको छ त, सुटिङको ड्रेसमा आउनु भएको छ त, झुक्किनु होला फेरि
रातो लाउन मन पर्यो त्यही भएर। हो कि क्या हो नि? होइन, हजुरले भनिदिइहाल्नु भयो, अलि अप्ठ्यारो पर्ने हो, कतिलाई थाहा थिएन होला नि त।
है। है, तर भिडियो हेर्दाखेरि अहिले थाहा पाउनुहुन्छ नि तपाईँ। टी टाइममा धेरै समय नै भयो।
भिडियोमा चाहिँ ए त्यो ड्रेस रहेछ भन्ने थाहा हुन्थ्यो होला पछि चाहिँ।
हाम्रो टी टाइमसँग म्याचिङ ड्रेस लगाएर आउनु भएको छ, थाहा पाएरै होला है।
हजुर हजुर, त्यही भएर थाहा पाएर सधैँ हेर्छु नि त। हजुर।
है, धेरै बस्नुभयो है लन्डन त तपाईँ?
भिजा त 6 महिनाको थियो, खासमा 3 महिना मात्रै बसेको हो। लन्डन जानुभन्दा अगाडि हजुरसँगै कुराकानी भएको थियो, त्यही भएर हजुरलाई याद रहेछ नि।
हो, जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
मैले शुभकामना पनि दिएकी थिएँ, तर फेसबुकमा पनि हेरिरहेको थिएँ, निकै नै गाह्रो पनि भइरहेछ, यहाँ खानपान मिलिरहेको छैन भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो है।
ए हजुर हजुर। मोटाएको थियो त्यही भएर।
कसरी प्रस्तुत गरिराख्नु भएको थियो यो 3 महिनाको पिरियडमा चाहिँ, कस्तो हुँदो रहेछ कार्यक्रम त्यहाँ चाहिँ?
अब यहाँभन्दा त्यहाँ त हरेक कुरा फरक त फरक भइहाल्छ होइन।
धेरै नै फरक परिहाल्छ त्यो त।
कार्यक्रम चाहिँ अब त्यहाँ नेपालबाट जानुभएका आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। समाज समाज भन्ने हुँदो रहेछ, जिल्ला जिल्लाको छुट्टा छुट्टै हुँदो रहेछ। उहाँहरूले कार्यक्रम आयोजना गर्दाखेरि चाहिँ अनि त्यसरी चाहिँ बोलाउने रहेछ त्यहाँ हामीले।
जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू सबैको चाहिँ एउटा न एउटा समाज हुँदो रहेछ, ती समाजहरूले चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्नु हुँदो रहेछ।
हजुर हजुर। उहाँ फेरि कस्तो भन्दाखेरि जिल्ला भयो होइन, जिल्लाको छुट्टै समाज भयो, फेरि गाविसको भयो, फेरि टोलको भयो, एरियाको भयो, त्यस्तो त्यस्तो समाज हुने क्या।
ए भनेपछि हामी दुईजना छौँ, दुईटा कार्यक्रम भयो।
अनि
तपाईँ काभ्रे जिल्लाको पर्नुभयो, म धादिङको परेँ।
हजुर, तपाईँ धादिङको पर्नु भने। हजुर हजुर।
अब यहाँ चारजना भयो भने फेरि उहाँहरूको पनि छुट्टै छुट्टै कार्यक्रम, भनेपछि त रमाइलो हुँदो रहेछ त है।
छुट्टा छुट्टै हुन्छ। रमाइलो, एकदम रमाइलो।
अनि त्यहाँ रहेर दोहोरी चल्दो रहेछ कि आफ्नै एकल प्रस्तुति गर्नु पर्दो रहेछ? धेरै बसाइ बस्दाखेरिको चाहिँ कुरा गरेँ है मैले।
हजुर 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 हजुर। म्याक्सिमम् दोहोरी मन पराउने रहेछ सबै। नेपालीहरू हुनुहुन्छ उहाँ, धेरै हुनुहुन्छ नेपालीहरू। अनि दोहोरी मन पराउने, दोहोरी पछि सालैजो कौडा खालको गीतहरू चाहिँ मन पराउने रहेछ त्यहाँ।
त्यहाँबाट यहाँ आइसकेपछि तपाईँले अलिकति चटपटे टाइपको गीत निकाल्नुभयो। सालैजो कौडा पहिला गर्नुभएको थियो, अहिले गर्नु भएन। बिचको समयमा अरोधी टाइपको गर्नुभएको थियो, तर अहिले कल्चर बेसलाई समावेश गर्नु भएको छैन, किनले?
रोदी टाइपको थियो पहिला। हजुर हजुर हजुर। हजुर, अलिकति फरक छ अलिकति। अब पहिला टिपिकल खालको गरिहालेँ होइन, एउटै खालको गीत गर्दा पनि दर्शक श्रोताहरूलाई चाहिँ अमृता लुङ्गेली मगरले कस्तो एउटै खालको गीत गाउँदो रहेछ भन्ने पनि हुनसक्छ होइन। त्यही भएर अलिकति फरक प्याटर्नको ल्याउन भनेर अलिकति फरक प्याटर्नको।
फरक प्याटर्नको थियो नि तपाईँको योभन्दा अगाडि हाम्रो पार्वती दिलको ढोका बन।
दिलको ढोका भन्ने थियो। हजुर, त्यसपछि मैले फेरि टिपिकल गरेँ, आइपुग्यो नौलो गाउँ, सोल्टी राजा साह्रै नै मन पऱ्यो के होला शुभ नाउँ भन्ने टिपिकल थियो। त्यसपछि फेरि अलिकति छुट्टै खालको गरौँ न भनेर फेरि
यो त यहाँको एल्बम थिएन नि त योभन्दा अगाडिको त, सोल्टी राजा।
आइपुग्यो नौलो गाउँ, हेमन्त आले र मेरो हो।
ए यो त टिपिकल नै थियो, मिठो पनि थियो यो है।
हजुर, टिपिकल थियो। हजुर हजुर।
हामी नयाँ गीतबाट सुरु गर्छौँ।
हुन्छ।
अहिले चलिरहेछ, हिउँ परिरहेछ, लन्डनलाई नै सम्झेर भिडियो बनाउनु भएको छ प्रकाश दाईले होइन।
हजुर। हजुर
यहाँ आफैले अभिनय गर्नु भएको छ, गायक रामजी खाँड स्वयं यहाँसँगै अभिनय गर्दै हुनुहुन्छ, दुईजना नाच्ने कोसिस गर्दै हुनुहुन्छ, हिउँ नपर्ने ठाउँमा पनि हिउँ पारिदिनु भएको छ, राम्रो दृश्य बनाउनु भएको छ, मिठो गाउनु भएको छ।
हजुर हजुर हजुर। हजुर, हुन्छ।
अलिकति सुन्छौँ।
सँगै हुने दुवैको सोचाइ हो, सँगै हुने दुवैको सोचाइ हो, तिमी र म भएसीको चाहियो, झिलिमिली पूर्णिमाको रातै रमाइलो, हे झिलिमिली पूर्णिमाको रातै रमाइलो, तिमी र म हुँदाको साथै रमाइलो, हे झिमझिम गर्ने परेलीको बातै रमाइलो, हे झिमझिम गर्ने परेलीको बातै रमाइलो।
क्यानाडाबाट यता लन्डनबाट फर्केपछि हिरा राख्नुभयो दाँतमा जस्तो लाग्यो,
हजुरलाई त्यस्तै लागेर त्यहाँको खानेकुराहरू सबै अलि सफा मिठो, पानी पनि सफा, त्यही भएर सेतो भएको हो क्या नि।
त्यस्तो लाग्यो। गफ दिनुभयो
हो।
साँच्ची हो है।
हजुर।
म त उताबाट आउने बित्तिकै हिरा राख्नुभयो कि दाँतमा जस्तो लाग्यो। धेरैजनाको चलन पनि छ नि अहिले, हाम्रो केही गायिकाहरू हुनुहुन्छ, हाम्रो प्रार्थना साके हुनुहुन्छ, जुनाजी हुनुहुन्छ, उहाँहरू सबैले राख्नु भएको छ नि त।
हुनुहुन्छ। हजुर हजुर, मैले पनि देखेको छु अरूको, मन पर्यो, मलाई पनि राम्रो लाग्यो।
ए हो।
हजुर।
अब अहिले यही गीत प्रमोट गरिराख्नु भएको छ।
हजुर, यही गीत।
हुन त नेपालमै रहँदाखेरि पनि अमृता लुङ्गेली मगर छोटो समयमा नै धेरै स्टेज जाने कलाकारमा पर्नुहुन्छ। केही गायिकाहरू हुनुहुन्छ, उहाँहरूले पछिल्लो समयमा एउटा दुईटा गीत गर्ने बित्तिकै चाहिँ उहाँले स्टेज पाउनु भएको छ भने यहाँले सुरुवातको समयमा फाटोफुटो गीत गर्नुभए तापनि धेरै स्टेज पाउनुहुन्थ्यो है।
हजुर हजुर।
अहिले त झनै बेसी पाउनु भएको छ होला बाहिरबाट फर्किसकेपछि, कि अहिले अलिकति कम भएको छ?
लन्डनबाट फर्केपछि विदेशको यात्रा चाहिँ भएको छैन, नेपालमा चाहिँ छ।
नेपालमा चाहिँ छ, राम्रै भइरहेछ।
नेपालमा छ, राम्रो भइरहेछ, महोत्सवतिर यताउता।
यो काठ क्षेत्रको हुनुहुन्छ, पश्चिमेली गीत गाउनुहुन्छ, अहिले त झन् टिपिकल पश्चिमेली गाइदिनु भएको छ है।
हजुर हजुर।
हुन्छ।
ठिकै, काठ क्षेत्रको भए पनि सायद मैले पश्चिमी एल्बमहरू, पश्चिमी गीत नगाएको भए म सीमित एरियामा मात्रै हुन्थ्यो होला, काठ क्षेत्रमा मात्रै हुन्थ्यो होला। पश्चिमी गीत गरेको हुनाले पनि मलाई अलिकति सपोर्ट भएको छ भन्नुपर्छ।
काठ क्षेत्रमा मात्र नभएर पश्चिम क्षेत्रमा पनि यहाँलाई धेरै बोलाउने गर्नुहुन्छ, सबै प्रकारका गीतहरू यहाँले गाउनुहुन्छ, त्यो कारणले।
हजुर हजुर,
शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका हुनुहुन्छ अमृता लुङ्गेली मगर हुनुहुन्छ। अमृताजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
खुसी लाग्छ नयाँ नयाँ गीतहरू लिएर आइराख्नु भएको छ। मैले भेटेदेखिकै एल्बमहरू सुरुवात गरिराख्नु भएको थियो, त्यतिखेर अमृताजीलाई कमै चिन्ने गर्नुहुन्थ्यो दर्शकहरूले भने
हजुर, त्यो सुरुवातमा मलाई मिडिया लाइनमा, म त्यतिखेर दोहोरी साथमा गीत गाउँथेँ। मिडिया लाइनमा मलाई सपोर्ट गर्ने, माया गर्ने व्यक्ति सबैभन्दा हजुर नै पहिलो हो।
है।
हजुर
आज पनि यहाँसँग छु म, धन्यवाद।
हजुर, एकदमै खुसी लाग्छ हजुरसँग भेट्न पाउँदाखेरि।
अब हामी जुन बिचमा एउटा गीत गर्नुभएको थियो नि यहाँले, रोदी, रोदी गीत सुन्छौँ नि अलिकति है।
हजुर। ए ए ए हुन्छ। हेमन्त आले मगर मैले गाएको। हेमन्त आले मगर भाइले चाहिँ यो गीतबाट राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट अवार्ड हुँदा अवार्ड पनि पाउनु भएको थियो। हुन्छ, यही एक टुक्रा राख्न चाहन्छु। हे अँधेरी रात उज्यालै पारी, हे भयो मेरो सोल्टीको सवारी हो, आउनुभयो हाम्रो गाम। हे सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभ नाम। हे सोल्टी राजा साह्रै नै मन पर्यो, के होला शुभ नाम।
घाँटी बसेछ क्या आज?
चिसो चिसो लागिरहेछ।
हो र? राम्री हुनुपट्टि लाग्नुभयो होला, राम्री हुनेपट्टि लाग्नुभयो होला।
हजुर, त्यतातिर लागेको त्यही भएर।
धेरै समयपछि इन्टरभ्यू दिन आएको, ठ्याक्क लन्डन जानुभन्दा अगाडि आउनु भएको थियो, लन्डन बसाइपछि नयाँ गीत सँगै फेरि आउनु भएको छ है।
हजुर हजुर। हजुर हजुर हजुर।
के छ हालखबर, कस्तो चलिरहेछ जीवन?
सबै ठिकै छ, राम्रै छ, दुःख सुख चलिरहेछ।
चलिरहेछ।
हजुर।
एल्बम निकाल्न कतिको सहज लाग्यो बाहिरबाट आइसकेपछि चाहिँ?
अब उस्तै हो, लगानी उस्तै हो होइन, भन्नाले उस्तै हो पहिला गर्दा र उताबाट फर्केपछि।
जस अहिलेको भिडियो खर्चिलो गर्नु भएको छैन र हेर्दा खर्चिलो लाग्छ त।
आइपुग्यो नौलो गाउँ भन्दा खर्चिलो हो, दिलको ढोका पनि खर्चिलै थियो मेरो, त्यो हिसाबले।
दिलको ढोकामा कलाकारलाई दिनु परेको थियो, अहिले आफै कलाकार बन्नु भएको छ है।
हजुर, आफै। हजुर हजुर हजुर।
आफै कलाकार बन्दाखेरिको फाइदा कि चलिरहेका कलाकारहरूलाई राख्दाखेरि चाहिँ बढी फाइदा हुँदो रहेछ? भिडियो हेर्ने दर्शकहरूले के भन्नुहुँदो रहेछ?
मलाई त यो भिडियोमा नाच्दाखेरि नाचेको सम्झिँदा आफूलाई कता कता अप्ठ्यारो लाग्छ। पछि त्यतिखेर चाहिँ नाच्छु भन्ने एउटा आँट आयो, अब नाच्यो भने खासै म नाच्न जान्ने मान्छे नै होइन, अहिले चाहिँ म ननाचे पनि हुन्थ्यो कि क्या हो जस्तो लाग्छ होइन। अब फाइदा बेफाइदा, सजिलो अप्ठ्यारो भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि अब अरू कलाकार राख्ने अरू नै नाचिदिनुहुन्छ, हामीले लिपसिङ मात्र दिए पुग्यो। अब आफै नाच्न पर्दा चाहिँ अब स्टेप जान्न पर्ने, यताउता दुःख हुने त्यो भयो। अब पैसाको हिसाबले चाहिँ दिनु परेन, त्यति हो, त्यही हो फाइदा बेफाइदा भन्ने कुरा।
हुन त सुरुको एल्बममा पनि त यहाँले आफैले नै नृत्य गर्नुभएको थियो नि, शिवनजी हुनुहुन्थ्यो होइन, दुईवटा गीतमा आफै नाच्नु भएको थियो नि है।
हजुर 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 हजुर।
यो त नौलो कुरो भएन नि अहिलेको लागि त, पहिलो भिडियोमा अभिनय गर्दै त होइन नि यहाँको।
फेरि त्यतिखेर म भर्खर भर्खर नयाँ थिएँ, खासै मलाई त्यतिखेर चुनौती थिएन। अहिले चाहिँ अब के गीतहरू मेरो दर्शक श्रोताहरूले सुनिसक्नु भएको, अमृता लुङ्गेली मगर भनेर चाहिँ चिनिसक्नु भएको भनेपछि अलिकति चुनौती थपिन्छ क्या। अहिले चाहिँ कस्तो अमृता लुङ्गेली मगर त राम्रो नि नाच्न नजान्ने रहेछ भन्ला कि भन्ने नै पिर होइन। त्यतिखेर कसले के भन्ला भन्ने कुरो मलाई पिरै थिएन कि, अब जे हुन्छ हुन्छ आफूले नाच्छु पठाउँछु मिडियामा भन्ने भएको थियो। अहिले चाहिँ अलिकति चुनौती थपिएको थियो, त्यति गाह्रो।
अब अहिले अलि धेरै पनि त दर्शक शुभचिन्तक कमाउनु भयो नि त, बिस्तारै बिस्तारै बढाइराख्नु भएको छ नि होइन?
हजुर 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 हजुर।
अब घाँटी बसे पनि तपाईँ गायिका हुनुहुन्छ, अब गायिका आउँदाखेरि त धेरै गीत त सुन्नै पर्यो भनेर दर्शकहरूले अपेक्षा गर्नुभएको छ होला।
हुनसक्छ। हजुर
अब बिचमा एउटा आइटम गीत गर्नुभएको थियो यहाँले है, यो सुन्छौँ नि एक टुक्रा।
हजुर हजुर। हुन्छ। कृष्ण रेउले र मैले गाएको थिएँ एक टुक्का। जमदारकी छोरी म त बाटोले हो नाम, छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम, दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, हे मलाई नि माया प्रेम जोड्न मन लाग्छ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाग्छ।
सोल्टीहरू धेरै बनाएर आउनुभयो है?
बनाएको छु।
हो। अब यतिखेरको समयमा नयाँ गायिकाहरू पनि धेरै हुनुहुन्छ, यहाँलाई बिल्कुलै नयाँ भन्न मिलेन किनकि एल्बमको सङ्ख्या धेरै भइसक्यो, अझ गाउन थाल्नु भएको त झनै धेरै भइसक्यो होइन?
हजुर, धेरै भइसक्यो। हजुर।
कस्तो लाग्छ नयाँ कलाकारहरू, नयाँ गायिकाहरूले स्टेज चढ्दाखेरि यहाँहरूले जुन दोहोरी साँझदेखिको मेहनत गर्दा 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 बल्ल बल्ल एल्बम निकाल्ने स्थिति पुगेर यहाँसम्म आउँदाखेरिको अवस्था?
अब उहाँ त्यो कस्तो भन्दाखेरि आफ्नो आफ्नो पार्ट हुनसक्छ। अब म जस्तै कति अरू कलाकारहरू पनि हुनसक्छ दोहोरी साँझबाट सुरुवात गरेर आउनेहरू।
हुनुहुन्छ?
हजुर। अब त्यो भन्दाखेरि अहिले नयाँ कलाकारहरूलाई एउटा दुईवटा एल्बम गरेर स्टेज चढ्न पाउँदा चाहिँ मभन्दा उहाँहरू धेरै भाग्यमानी हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ।
हुन त सदाबहार रूपमा वर्षौँदेखि गीत रेकर्ड गराउँदै आइरहनु भएको गायिकाहरू नै हुनुहुन्छ।
हजुर।
कस्तो छ अब अहिले यतिखेर चाहिँ कस्तो लाग्छ तपाईँलाई स्टेजहरू हिँड्दाखेरि लोकदोहोरी गायिकाहरू कहाँसम्म पुग्नुभयो होला, अब के गर्नु पर्ला, कसरी अगाडि बढ्दा सहज होला, सजिलो होला, अझै बढी नाम कमाइएला भन्ने लाग्छ?
त्यो अब अरूको विषयमा भन्नुभन्दा पनि त्यो मेरो आफ्नो व्यक्तिगत विषयमा भन्नुपर्दा चाहिँ अब हुन त धेरै समय भइसक्यो यो क्षेत्रमा लागेको, लाग्छ अझै सङ्घर्ष गर्न धेरै बाँकी छ जस्तो लाग्छ मेरो आफ्नो व्यक्तिगत हिसाबमा भन्नुपर्दा चाहिँ सुरुवातदेखि नै।
सङ्घर्ष कुन पक्षमा, आवाजलाई निखार्ने पक्षमा कि अलिकति परिवर्तन गीतहरू ल्याउने पक्षमा कि?
हजुर, अब आवाज निखार्नु पनि छँदैछ होइन, अब गीतहरू पनि अलि पृथक पृथक टाइपको ल्यायो भने अझै राम्रो हुनसक्छ जस्तो पनि लाग्छ। अब यसैलाई निरन्तरता दिनको लागि जुन स्थान छ अमृता लुङ्गेली मगरलाई, यसलाई सदाबहार एउटै ठाउँमा राख्नको लागि धेरै पक्षबाट धेरै कुराबाट सङ्घर्ष गर्नुपर्छ जस्तो लाग्छ मलाई।
है।
हजुर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। नयाँ कोसेली लिएर चम्किरहनु भएको छ, आज चम्किलो पारामा टी टाइममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
हजुर। मैले अघि पनि भने हजुरसँग भेट्न पाउँदा एकदमै खुसी लाग्छ। म सुरुवातमा सङ्घर्ष गर्ने बेलादेखि मलाई कसैले अमृता लुङ्गेली मगर भनेर नचिन्दाखेरि, मलाई मिडियाले नचिन्दाखेरि हजुरले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो इमेज च्यानलदेखि। त्यतिखेरदेखि म एकदमै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरसँग यसरी यो टी टाइममा बसेर कुरा गर्न पाउँदाखेरि एकदमै भाग्यमानी ठानेको छु म आफैलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि इन्द्र दाईले मलाई बोलाउनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो दुईजना क्यामराम्यान दाईहरू हुनुहुन्छ, उहाँलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मोटी भएको छु, नराम्री भएको छु, उहाँले राम्रो देखाइदिनुहुन्छ, धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण टी टाइम परिवारलाई धेरै धेरै धन्यवाद। मेरो दर्शक श्रोताहरूलाई अमृता लुङ्गेली मगर भनेर माया गरिदिनु होला, खुसी गरिदिनु होला, माया गरिदिनुहुन्छ, सम्झिदिनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै बढी चम्किनुहोला, यहाँलाई हाम्रो शुभकामना। मिठो गीत लिएर आउनुभएको छ, श्रोताले दर्शकले मन पराइदिनु हुनेछ, अझै यहाँलाई हौसला प्रदान हुनेछ। शुभकामना यहाँलाई, धन्यवाद।
हस्, धन्यवाद।
है त।
हस्।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका अमृता लुङ्गेली मगर। उहाँको निकै नै रमाइलो गीत यतिखेर विभिन्न मिडियाहरू मार्फत आइरहेका छन्। माया गर्नुहोला, कार्यक्रम टी टाइमलाई पनि माया गर्नुहोला, किनकि भोलि फेरि आउनेछु एकजना अतिथिको साथमा। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने धन्यवाद अनि नमस्कार।